गर्दैछ हौ।
आज चाहिँ हामी गोरुको मासु खाने नि त।
के हो?
लाङ्सा खाने किन भन्नु त दिन पनि पुरा जाडो छ हो, लोकल कुखुरा पनि खायो, सबै कुरो खायो। अब चाहिँ हामी के अरे आज चाहिँ लाङ्सा खाने। यहाँ हेर्नु न मासु 1 किलो अरे सिधै उयो नै छ,
एउटै रहेछ त अन्त है।
एउटै छ। यता ल्याउनु त, यता देखाउनु।
एकछिन है,
ओइ अहिले यताबाट आऊ न, यता देखाउ न।
म जतासुकै आउनु के भएको होला है? यहाँ देखाउनु परेन, टाउकै देख्दैन रहेछ।
म चाहिँ जान्दिनँ काट्नुको लागि ट्याक्कै।
खै लु हेरौँ काटेको चाहिँ। यो पनि सानो भयो नि त है,
यो खुकुरी तपाईँहरूले देखिरहनु भएको छ। यो खुकुरी चाहिँ हाम्रै मान्छेले चाहिँ अब खै कबड्डी दोकानमा किन बेचेको थाहै छैन, तर यो चाहिँ यति साह्रो कटकी रहेछ,
दामी काट्छ है।
दामी छ यसले चाहिँ। ल
त्यो त यस्तो यस्तो उदायो भने पो राम्रो काट्छ त झन्,
उदायो भने राम्रो छ नि।
उदाएकै त छैन नि।
गोरुको मासु मनपर्छ? आज लाङ्सा प्रेमीहरूको लागि चाहिँ मैले काटेर बनाउँदैछु हो।
म यस्तो होइन कि सुकेको चाहिँ मनपर्छ हौ,
यो आलु हो।
यस्तो चाहिँ ग्रेभी मनपर्छ।
खासमा चाहिँ हामीले बेलुका खाने चाहिँ चिकन लिएको थियो होइन, कुखुराको मासु खाएको थियो, तर मलाई चाहिँ कुखुराको मासु मन पर्दैन।
यस्तो सुकेको सुकुटी चाहिँ मनपर्छ पुरा।
अन्त चाहिँ फेरि अब यही मासु खाने विचार आइदियो। अह
काट्दै गर्नु ल,
ल जाऊ जाऊ
ल काट्दै गर्नु है ल।
ल जाऊ
म अहिले भित्रै ल्याइदिनु ल।
ल। ए हेर्नु न यहाँ देखाउँछ है, काट्यो त मजाले पट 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 भुट्नु ल
के भयो? काट्यो? कहाँ हौ ग्रेभी वाले बनाउँछु।
ग्रेभीले। ल
त्यहाँ मुनिबाट उयो थालमाथि राख्नु हौ पर।
होइन यो चुल्दैन, कहाँ छ त, कहाँ छुन्छ। ल अब चाहिँ म मजाले
म त अब यहाँ मसला बनाउनु आँटेको।
काली चाहिँ भर्खर तङ्ग्रिरहेछ होइन, अब बिमार भएर ऊ बनाउँदैछ। के के पिस्ने आज? टमाटर किन हालेको? नहाल्नु नि त टमाटर, त्यत्रो त नहाल्नु टमाटर, न टमाटर नहाली बनाउन।
किन म त खाँदिनँ, म खाँदिनँ नि त हौ,
अह आफूलाई उयो भइरहेछ होइन। होस् होस्, नहाली पनि बनाउँदा पनि हुन्छ।
मन पर्दैन।
होस्, हाम्रो चाहिँ लाङ्साको के भन्छ सुप चाहिँ तयारी हुँदैछ है, मजाको हुँदैछ, अब दामी हुँदैछ। आज चाहिँ जाडोमा ओभर खाइदिनु पर्ने भयो। कालीले एकदम मेहनत गरेर पकाउँछ, अनि उसको लागि चाहिँ सिम्पल अलि सादा बनाउँदैछ। डल्लेमा जाँदैछ, उसिन्दैछ। खाइदिउँ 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 भनेको नि म चाहिँ।
बाहिर बसिरहेको छ देख्यो यहाँ लट्ठी लिएर कुट्नु पनि पर्दैन, हेर्दै आँखा चिमचिम गर्दै
पाकेन म त पकाएर पकाएर पर्खिबस्नु त पुरा अल्छी लाग्छ कि, त्यही भएर खाइदिउँ खाइदिउँ भनेको नि। ट्याक्कै दिँदैन टेबलमा ठिक्कै बस बस भनिन्छ।
पाकेकै छैन, मैले चाहिँ कसरी दिनु होला।
कपाल पनि मेरो पुरा बढिरहेछ, अब यो कपाल चाहिँ काट्नुपर्ने भइरहेछ।
भाँडा धुनु भनेको पनि धुएको छैन कि अन्त।
मैले मेरो कपाल काट्ने चाहिँ अब सिलगढीमा मान्छे नै पाएको छैन क्या, के गर्नुपर्ने हो। लु त अब मजाले उसिन त।
भाँडा धोइहाल्नु नै हौ।
लु हेर मलाई नै भाँडा धु भन्छ, खै
अन्त
धुँदैछु अहिले, एकछिनमा धुन्छु नि। भात खानु चाहिँ लाङ्सासँग पुरा अब मन लागिसक्यो, भातै दिएको छैन हौ। छिटो न हौ, खाउँ न हौ, साह्रो भइसक्यो, भुँडी उडालिसक्यो यार। सो गाइस अब चाहिँ हामी भात खानु आँटेको होइन, भोक लागिसक्यो, ट्याक्कै दिँदैन हो।
पऱ्यो यसले त हुँदैन करायो नि त फेरि।
मलाई चाहिँ भात घरमा छु भने चाहिँ भात तुन पकाएर राख्यो भने चाहिँ एकदमै टेन्सन भइरहन्छ, एकदमै बिल्कुल बेचैन भइरहन्छ, किनभनेदेखिलाई कति बेला खाउँ कति बेला खाउँ भइहाल्छ होइन।
हाम्रो तल आमाले पहिल्यैदेखि दिएर केही पनि हुँदैन नि। त्यो सानो सानो यत्रो
अब मलाई कसैले पाहुना बोलायो भने चाहिँ मलाई पुरा टेन्सन लाग्छ, किनभने कति बेला भात दिन्छ होला, कति बेला खान दिन्छ होला, हो त्यस्तो हुन्छ क्या।
त्यो आफूलाई
आम सरी गाइस है, मैले मेरो कुरा भनिपठाएँ हो।
होइन, सानो हुँदादेखि नै हामीलाई उयसमा
ओ छिटो न हौ, कति साह्रो ढिलो गरेको।
त्यो केटाकेटी हुँदादेखि अरे आगोमा कि अन्त पछि उयो भयो भने चाहिँ त्यो खानुपर्छ भन्थ्यो अरे।
मासु चाहिँ के भइसक्यो होला।
अन्त त्यही भएर तल चाहिँ मासु लाग्यो भने उयो गरिहाल्छ, कुखुरा काटिहाल्छ क्या आमाले दाँती।
ल यस्तो दामी भएको छ, हर्दी हर्दी अरे धनियाँ सनिया सबै हालेर हो।
के साह्रो हौ भात लागेको फेरि।
के साह्रो अब लु त आमा भात बस फटाफट।
मैले आउने बित्तिकै बहिनीलाई त कुखुरा काटिदिएँ।
भान्जी उयोलाई पनि बोलाउ बोलाउ, त्यो हाम्रो भान्जीलाई पनि बोलाउ बोलाउ।
त्यस्तो मान्दैन उयसमा।
यो गुन्द्रुक त राम्रो भएको छैन रहेछ त अन्त।
सुकाउनुपर्छ हौ।
कहाँबाट ल्याएको यो?
म कहाँ कहाँबाट के के ल्याउँछु ल्याउँछु नि।
तिमी जे कुरो खानु हुँदैन त्यही त हो नि। कालीले चाहिँ मजाले सलाद पनि बनाइदियो हामीलाई, प्याज र यस्तो चाहिँ मिठो हुन्छ, काँचो कचिलो हुन्छ कि, त्यही कारणले गर्दाखेरि खाने हो अब हामी।
मासुहरू त किन्दैन त मासु।
भनिस् त्यो प्याज ल्याउ त मलाई त्यो उयो आमा हो त्यो त
ला, त्यो काटेको प्याज त यता हाल्यो त अन्त त्यसलाई पनि खिच्न फोटो।
होइन राखिदिएको छु मलाई। होइन त्यो त नल्याऊ है, यस्तोहरू घरमा बिमारी भएको बेलामा कस्तो काटेको यो फेरि। हेर्नु न साथी हो, हेर्नु न अनारस छ अब।
कति खान्छ कसरी?
आइपुग्यो हाम्रो ठुली ठुली। भनिस् त्यो प्याज पनि हाल ल त्यसमा, हल्का फुल्का खाइदिउँ न। भान्जी पानी तताइसक्यो? ल हामी चाहिँ अब भात खान थालेको होइन, पुरा ठन्डा छ, बाफ उडिरहेछ हेर्नु त, बुरुरु बुरुरु यस्तो छ है हाम्रो लाब्दाको वेदर। आज चाहिँ पानी पनि परेको थियो होइन भानिज? त्यो म त मासुमा हालेर खानुको लागि त यो फ्रिजमा हाल त, उयो यो अनारस फ्रिजमा हाल होला।
खोर्सानी मैले तिनवटा हालेको।
होइन, पिरो एउटा आएको।
ए मलाई पनि त ल्याउ ल एउटा खोर्सानी। त्यसो भए जाडोमा चाहिँ पिरो खानु पर्यो होइन साथी, अब के गर्नु, तपाईँहरू पनि खानुहोस् है खाना। ल्याउ त भानिस् त्यो खोर्सानी यहाँ टेबलमा राख न। मेरो मासु लु, अब त्यो मासुमाथि प्याज हाल्दै। आजकल चाहिँ म प्याज खाने भएको छु होइन। बास आइटम आइटम खाइदिउँ न त। लु ल्याउ काली, तिमी के खाने? भान्जी ऊ सलाद, सलाद भान्जी, ऊ सलाद खाऊ न। सलाद उता ल्याउँछ टेबलमा, बाजेले पनि हालेर खान्छ होला नि त। हाम्रो किचनमा चाहिँ दुईवटा टेबल छ, त्यही कारणले गर्दा यता र उता दुईजना दुईपट्टैवटा खान्छ। लु अब खाँदैछ सबजना। काली आउनु हौ छिटो। लाङ्साको सुप र मासु चाहिँ अब्बरै मिठो भएछ।
ए यहाँ पो हालेको, यहाँ राख, यो राखिदिनु पऱ्यो। मैले त यस्तो चाटेको मात्रै छु।
ए
अहिले नुन थपेर खान्छै छैन म।
भर्खर त म्यागी।
नुन कम्ती लागेछ।
होइन होइन, भात चाहिँ त म
होइन ठिकै छ हौ, त्यो आफ्नो आफ्नो जिब्रो हो।
ए प्याज त खाँदिनँ।
मलाई हालिदियो।
अघि हालिदिएको होइन?
खोइ कहाँ हाल्छ, छैन।
प्याज खाएको राम्रो तर।
सानो मात्रै हाल्दै है।
यसो गरेर ए ब्रस पो गरेर सुत्नुपर्छ त बिहान पो त्यो गनाउँदैन खोइ हाम्रो गनाउँदैन त कति खानु।
उहाँ मासुमा हाल्दैन नि। खोर्सानी पनि एउटा पिरो छैन नि त हौ। सो गाइस होइन, हामी चाहिँ बेसी जाडो भएर अनि यता कटेरामा आएर चाहिँ आगो ताप्दैछु। ए काली र म चाहिँ आज पुरा जाडो छ, गोरुको सुप चाहिँ एकदम खाइयो। ऊ हाई काटेको हेर नि, ऊ आगो फुकेर हामी ताप्दैछ अब चाहिँ। सो गाइस आजको भिडियो चाहिँ यस्तै भयो होइन, हाम्रो घरको यस्तै हल्ला खल्ला एने तेने के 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 भइबस्छ होइन।
त्यो खोर्सानी है।
यही त्यो हो परिवार भनेको चाहिँ यही हो। अनि सो गाइस होइन, अब हामी तपाईँहरूलाई भोलि नयाँ भिडियो फेरि पनि हामी भेट्नेछौँ।